कार्यक्रम पहिचानको आजको श्रृङ्खलामा गायक प्रकाश सपुतसँग कुराकानी गर्नेछौँ। लागौँ कुराकानीतर्फ। कार्यक्रम पहिचानमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
पछिल्लो समय तपाईँको एउटा गीत निकै चर्चामा छ, होइन?
हजुर हजुर, भनौँ चर्चामा भन्दा पनि धेरैजनाले मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ।
बोल माया बोलको गीत कस्तो खालको गीत हो यो?
बोल माया। हजुर।
त्यहीँबाट सुरु गरौँ न कुराकानी।
यो चाहिँ यो वैदेशिक रोजगारमा जाने एउटा श्रमिक होइन, एउटा नेपाली जब उसको वैदेशिक रोजगारको सिलसिलामा मृत्यु हुन्छ र ऊ चाहिँ एउटा काठको बाकसमा फर्किन्छ अनि उसको परिवारले गर्ने बिलौना अथवा गुनासो अथवा उसको पीडा पोखेको एउटा गीत हो यो चाहिँ।
विषयवस्तुका हिसाबले चाहिँ नयाँ विषय चाहिँ होइन, होइन?
होइन, हजुर, हो
पुरानै विषय, प्रस्तुति पनि खासै नयाँ होइन, तर गीतले भनौँ न एक खालको माया, सद्भाव, लोकप्रियता चाहिँ हासिल गर्यो।
हजुर।
कारण के रहेछ?
यो विषय पुरानै हो होइन, हामीले वर्षौँदेखि यो हाम्रो विडम्बना पनि हो कि हामी एउटै विषयमा यति यति युगौँ युग टिकिरहेका छौँ। भनौँ न, हिजो लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको मुना मदनदेखि लिएर होइन, अहिले हाम्रो यो गीतसम्म आउँदाखेरि पनि त्यो विषयका हिसाबले हामी जहाँको तहीँ रहेछौँ। अझै पनि धन कमाउन विदेश जानुपर्ने, अझै पनि त्यो बिछोडको पीडा, अझै पनि त्यो आर्थिक सङ्कट जस्ता कुराहरू चाहिँ अहिले पनि रहेछन्। यति यति युग परिवर्तन हुँदा, यति समय परिवर्तन हुँदा पनि भन्ने त्यो एउटा दुःखद घटना हो। सँगसँगै यो गीत किन मन पराइयो त भने यसको तपाईँले भने जस्तै विषय पुरानै भए पनि प्रस्तुति केही नयाँ छ, अथवा प्रस्तुतिमा चाहिँ अलि अलि धेरै चाहिँ यसमा चाहिँ विषयवस्तुहरूलाई भिजुअलमा अलि यसको कथा उपकथाहरू अलि बढी धेरै बुनिएको छ भनौँ न, अलि धेरै कुरालाई अलि गहिरिएर देखाउन खोजिएको छ।
अलिकति बढी भिजुअलमा खेल्नु भएको छ, होइन?
किन विदेश जानुपर्छ, अथवा एउटा युवाले सुरुमै ऊ जन्मिँदै विदेश जाने कुरा सोचेर जन्मिन्छ त जन्मिँदैन नि होइन, उसको सपना केही अर्कै बन्ने हुन्छ, तर ऊ बाध्यताले वहाँ पुग्छ भन्ने खालको। र समाजमा एउटा महिलालाई उसको श्रीमान हुँदाखेरि महिलालाई गर्ने व्यवहार, नहुँदाखेरि महिलालाई गर्ने व्यवहार, एउटा महिलाले आफ्नो श्रीमानबाट राखेका अपेक्षाहरू अधुरो हुँदाखेरिको पीडा, ती खालका धेरै विषयवस्तुलाई बिम्बित गर्न खोजिएकोले पनि होला अलिकति मन पराइएको छ।
तपाईँका गीतहरू विशेष गरी वैदेशिक रोजगारसँग अलिकति बढी निकट हुन्छन्, होइन?
ती गीतहरू अलि बढी सुनिन्छन् होइन। गीतहरू त सबै खालका गीतहरू मैले गाएको छु होइन, रमाइला खालका गीतहरू पनि गाएको छु, विभिन्न विषयवस्तुहरूमा गीत गाएको छु, तर ती वैदेशिक रोजगार हुन्छ नि अलि धेरै बढी चल्छन्, बढी सुनिन्छन्, ती गीतहरूले बढी छुन्छ र मान्छेले ती गीतहरूलाई अलिक बढी याद गरेका होलान्।
सँग जोडिएका गीतहरू बढी चल्छन् भनौँ न, होइन?
त्यो
यहाँभन्दा अगाडि तपाईँले दसैँको अवसर पारेर एउटा गीत बजारमा ल्याउनु भएको थियो, चर र बर, होइन?
हजुर, चर, हजुर,
त्यो पनि वैदेशिक रोजगारसँग नै निकट थियो।
हो हो हो,
प्राय दसैँमा गाइने गीतहरू पछिल्लो समयमा त्यति धेरै वैदेशिक रोजगारसँग जोडिँदैन, तर तपाईँले त्यसलाई जोड्नु भएको थियो, त्यो गीत पनि लोकप्रिय भयो।
हजुर, हो हो
भनेपछि वैदेशिक रोजगार आम नेपालीको समस्या हो र तिनी आम नेपालीले गीत सुन्ने हो, त्यो हिसाबले पनि बढी छुन्छ, होइन?
हो, एकदमै यस्तो हुन्छ। सबभन्दा सेन्टिमेन्टल सङहरू अथवा अलि हुन्छ नि मेलोडियस सङहरू चाहिँ बिछोडका पीडाहरूमा हुन्छन् होइन, र सबैभन्दा देखिने बिछोड भनेकै यो वैदेशिक रोजगार हो, हो कि होइन भन्नु न। अब कुनै युवा युवतीको सामान्य प्रेम बिछोड हुनु आजभोलि सामान्य लाग्न थालिसक्यो होइन। मान्छेहरूले पहिला जस्तो सम्झेर रुने अथवा त्यो खालको एउटा भावना, त्यो खालको चाहिँ एउटा सेन्टिमेन्ट हराइसक्यो भनौँ न, समर्पित भएर बस्ने खालको तोडिन थाल्यो।
एउटै व्यक्तिसँग समर्पित भएर बस्ने खालको परम्परा पनि तोडिन थालिसक्यो।
त्यो हिसाबले त्यो सेन्टिमेन्ट एक खालको हराइसक्यो भनौँ न। अब एउटासँग भएन भने, प्रेम छुट्यो भने अर्कोसँग सुरुवात हुने त्यो खालको एउटा आत्मविश्वास अथवा त्यो खालको एउटा इन्डिपेन्डेन्ट सुरु भएछ। र अहिले हामीले देखेको टटकारो चाहिँ बिछोडको कथा भनेकै वैदेशिक रोजगार हो। एउटा परिवारलाई बा आमालाई जन्म दिने बा आमा, जीवनसाथी, छोराछोरी छोडेर विदेश जानुको पीडा अहिलेको देखिएको एउटा चाहिँ टटकारो पीडा हो नि त त्यो।
त्यो सँगै पनि फेरि के पनि जोडिएर आउँछ होला भनेदेखि जब एउटा युवा अवस्थामा प्रवेश गरिसकेपछि व्यक्तिले विवाह गर्छ, त्यो सँगै उसमा जिम्मेवारीहरू थपिन्छन् र त्यो जिम्मेवारी थपिन बित्तिकै, विवाह गर्न बित्तिकै ऊ श्रीमतीलाई छोडेर भनौँ न विदेश जानुपर्छ, त्यो पीडा अझ बढी गहिरिएर आउँछ, होइन?
हो, एकदमै एकदमै। जस्तो 2-4 दिन नेपालमा ल दुःखै भए पनि धुलो खान सकिन्छ, धुवाँ खान सकिन्छ, उकाली ओह्राली गर्न सकिन्छ होइन, 2-4 दिन बन्द सहन सकिन्छ, राजनीतिक अव्यवस्था सहन सकिन्छ, धेरै कुरा सहन सकिन्छ। तर जब परिवारलाई छोडेर नै विदेश जानुपर्छ, त्यो पीडा एकदम गहिरो पीडा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो विषयवस्तुसँग तपाईँ ठ्याक्कै कसरी नजिकिनु भयो? किनभने धेरै विषयवस्तु छन्, यही विषयवस्तु रोज्नुको पछाडि नयाँ विषय होइन, अघि पनि हामीले भनिसक्यौँ।
होइन, हो होइन, वैदेशिक रोजगारसँग अथवा यो पारिवारिक बिछोडसँग मेरो गहिरो भनौँ न एक खालको अनुभव छ। अब मेरो बुवा नै आफ्नो जीवनकालमा 30 वर्षभन्दा बढी वैदेशिक रोजगारमा बस्नुभयो। हामी जब जन्म्यौँ, हामी हुर्किने क्रममा जब थाहा भयो अथवा हामीलाई जुन चाहिँ बुवाको माया के हो, बुवाको साथ के हो भन्ने कुराको राम्रो अनुभूत पनि हुन सकेन। किनभने बुवा विदेशमा भइरहँदा आमाले मात्रै एक्लै हामीलाई हुर्काउनु भयो, बढाउनु भयो होइन। त्यो हिसाबले चाहिँ मलाई यो वैदेशिक रोजगारको पीडा, बिछोड, दसैँमा बाबा नआउँदा घरमा त्यो पीडा होइन, अरू अरू आउँदाखेरि बुवा नआउँदाखेरि त्यो पीडा, भनेको बेलामा पैसा पठाउँदा नपठाउँदाको आमालाई परेका त्यो पीडाहरू होइन, यी यस्ता कुराहरूले चाहिँ मलाई पहिल्यैदेखि एकदमै गहिरो छाप मेरो दिमागमा परेको थियो। अनि मेरो गाउँमै पनि त्यस्ता दुई तीनवटा घटनाहरू घटे होइन। म आफैले काठमाडौँ बसेको हिसाबले मेरो गाउँ बागलुङ होइन, अब यहाँ धेरै मान्छेहरू त गाउँबाट आएर काठमाडौँ बस्दैनन् होइन, म यहीँ सङ्घर्ष गरिरहेको मान्छे। अनि ल कतिपय मान्छेलाई विदेश पठाउँदाखेरि पनि यहाँ सहयोग गर्नुपर्ने, मेन पावरहरू पुऱ्याइदिनु पर्ने, पासपोर्ट निकाल्दा सहयोग गर्नुपर्ने, विदेशबाट आउने साथीहरू गाउँलेहरूलाई पनि यसो रिसिभ गरिदिनु पर्ने होटलसम्म, ल है यहाँ छ यहाँ बस्छ भन्ने, मिल्यो भने मेरैमा राख्ने, त्यो किसिमको गाउँको भावनात्मक सम्बन्ध थियो। त्यो बिचमा चाहिँ ल फलानुको मृत्यु भएछ, त्यहाँ चाहिँ आज लास आउँदैछ अरे, तिमी गएर यसो एयरपोर्टमा रिसिभ गर्नु भनेपछि जब त्यो एयरपोर्टमा गएर एउटा फर्म हुँदो रहेछ, त्यो फर्म भरेर तल रिसिभरमा साइन गर्नुपर्छ नि, त्यो पीडा असाध्यै असाध्यै पीडादायक हुँदो रहेछ कि त्यो कसैको लास बुझ्नु अथवा ल मैले बुझेँ है सब बुझ्नु भनेको त्यो साह्रै ठुलो पीडा हुँदो रहेछ। र अर्को पीडा त्यो शव लगेर उसको घरमा जिम्मा दिनु, त्यो साह्रै पीडा हुँदो रहेछ। त्यस्ता कुराहरूले मलाई छुँदै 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 आइरहेको थियो। यो विषयमा यो अलि यति 8 मिनटको 5 मिनटको गीतमा मात्रै अटाउने विषय त होइन होइन। यसलाई लेख्यो भने एउटा राम्रो पुस्तक बनाउन सकिन्छ, एउटा राम्रो चलचित्र बनाउन सकिन्छ, अथवा यसलाई अलि अलि व्यापक हिसाबले प्रस्तुत गरेर अलि धेरैजनालाई पुर्याउन सकिन्छ, धेरै लामो बनाउन सकिन्छ। तर मैले जानेको, मैले गरिरहेको कर्म भनेको सङ्गीत कर्म हो। मैले त्यही विषयवस्तुलाई सङ्गीतमा किन अटाउन नसक्ने त भनेर अलिकति समय, अलिकति तयारी गरेर चाहिँ यो गीत निकालेको थिएँ।
अहिले बोल मायाको कुरा गर्दाखेरि तपाईँले जसरी अघि भन्नुभयो आफन्तको सब बुझेको प्रसङ्गबाट सुरु हुन्छ होइन,
हजुर हजुर, त्यहीँबाट त्यसले मलाई चाहिँ जस्तो मैले अधिकांश विदेश जाने, म आफै पनि विदेश वैदेशिक प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ ए विदेशमा दुःख रहेछ अथवा विदेशमाको भावनाहरू समेटेर धेरै गीत गाएँ, जस्तो यस्तै छ कहानी चरर बरर। तर मैले यताको पाटो बिर्सेको रहेछु कि जब परदेशी नआउँदाखेरि अथवा परदेशी सबमा आउँदाखेरि उसको परिवारलाई हामीले बिर्सेका रहेछौँ। पीडा त यता पनि त हुँदो रहेछ नि होइन, रेमिट्यान्स मात्र नआएको रहेछ, रेमिट्यान्स मात्रै आएको रहेनछ होइन, दसैँमा नयाँ लुगा मात्रै आएको रहेनछ होइन, न आइफोन अथवा घरको लागि बहिनीको लागि एउटा ल्यापटप, श्रीमतीको लागि एउटा नयाँ फोन, बा आमाको लागि नयाँ ढाका टोपी, आमाको लागि नयाँ गुन्ने चोली मात्रै आएको होइन रहेछ, यहाँ त त्यो सँगै अलिकति आउँदो रहेछ भन्ने खालको भावना चाहिँ म परदेशबाट यता ब्याक भएर उसको परिवारमा फर्किएँ अनि त्यसमा अझै बढी पीडा देखेँ, त्यसलाई प्रस्तुत गरेको।
त्यो सँगै दुःख र पीडा पनि घोलिएर आउँछ। तपाईँसँगै जोडिन आइपुग्नुभयो नारायण रायमाझी होइन?
हजुर,
विशेष गरी तपाईँले वैदेशिक रोजगारका गीत गाउनुहुन्छ भने उहाँले लाउरेका कथाहरूलाई समेट्नुहुन्छ।
हो हो हो।
ठिक्क दुईजनाको त्यो खालको संयोग पनि सुखद रह्यो होइन?
म आफू एकदमै म नयाँ पुस्ताको कलाकार होइन, अहिलेको समयमा सबैभन्दा कान्छो पुस्ताको कलाकार होइन। जस्तो नारायण रायमाझी सरहरूसँग कुरा गर्नुभयो, उहाँहरू पछि दुई तिनवटा पुस्ता व्यावसायिक सफलताको हिसाबको मापन गर्ने हो भने दुई तिनवटा पुस्ता चेन्ज भयो। कलाकारिता भनेको एउटै मान्छे सधैँ रहिरहन्छ भन्ने हुँदैन होइन। नारायण रायमाझी सरहरू पछि अर्को पुस्ता आयो, त्यो पुस्तापछि अहिले अब पशुपति शर्मा लगायतको होइन, रामजी खाँड, कुलेन्द्र विश्वकर्मा, खुमन अधिकारी लगायतको पुस्ता छ, त्यसपछिको हामी हौँ। अनि यो अघिल्लो पुस्तासँग कुनै न कुनै रूपमा सहकार्य गर्ने मेरो रहर, मेरो धोको, त्यसमा पनि नारायण रायमाझी सरसँग सहकार्य गर्ने मेरो रहर। अनि मैले उहाँलाई प्रस्ताव गरेँ। यसमा दुईवटा स्वार्थ छ, एउटा मेरो उहाँसँग सहकार्य गर्ने रहर, अर्को स्वार्थ भनेको त्यो जुन भिजुअलाइजेसनमा प्रस्तुत गरिएको छ गन्धर्व शैली होइन, त्यो गन्धर्वलाई जुन किसिमले प्रस्तुत गरिएको छ त्यो आवाज चाहिँ नारायण रायमाझी सरको प्राकृतिक आवाज एकदमै 200% चाहिँ त्यसमा म्याच हुन्छ क्या। त्यो आवाज चाहिँ मैले गाएको भए, अरू एबिसिडीले गाएको भए चाहिँ त्यो आवाज पर्फेक्ट हुने थिएन होइन। त्यो एउटा व्यावसायिक अथवा त्यो काम गराइको हिसाबले पनि त्यो आवाज नारायण सरकै सुट गर्छ भन्ने हिसाबले पनि मैले त्यो प्रयोग गरेको थिएँ।
सुरुमा उहाँले क्यासेटमा आफ्ना एल्बमहरू गीतहरू निकाल्दाखेरि पनि जसरी तपाईँको भिडियोमा भिजुअल देखिन्छ त्यो खालको प्रयोग उहाँले अडियोमा पहिल्यै गर्नुहुन्थ्यो होइन?
हो हो, एकदमै
त्यो हिसाबले पनि तपाईँहरू दुईजनाको ट्युन मिलेको देखिन्छ।
मिल्यो मिल्यो। अब म त्यो हिसाबले चाहिँ भाग्यमानी महसुस गर्छु कि मैले यो समय आएर टेक्निकल हिसाबले होइन, अरू प्राविधिक हिसाबले अनि सोसियल मिडियाहरूको हिसाबले अलि बढी ठाउँमा पुग्ने, अलि त्यसलाई चाहिँ राम्रो तरिकाले फिनिसिङ गर्न सक्ने होइन, अब त्यो ड्रोन स्रोनको प्रयोगहरू गर्न सक्ने त्यो किसिमको अवसर पाएँ अथवा त्यो किसिमको टेक्निकल सपोर्ट पाएँ। सम्भवतः त्यो समयमा नारायण सरहरूले पनि पाएको भए गर्नुहुन्थ्यो होला भन्ने लाग्छ होइन। अब त्यतिखेर त्यस्ता प्राविधिक कुराहरू थिएनन् होइन, त्यस्ता प्राविधिक टेक्निकलको रूपमा चाहिँ त्यति बलियो थिएन त्यो समय। एउटा क्यामेराले खिच्यो, गाउँ पखामा यसो गर्यो, सामान्य क्यामेरा होइन, सामान्य टिम होइन, त्यो किसिमले उहाँहरूले पर्फेक्टनेस देखाउन सक्नु भएन प्राविधिक हिसाबले। उहाँ
अडियोका हिसाबले उहाँहरू त्यो बेला पनि अरूभन्दा बढी अब्बलै साबित हुनुहुन्थ्यो भनौँ।
हुनुहुन्थ्यो एकदमै। हजुर
जस्तो तपाईँले ड्रोनको कुरा गर्नुभयो, तपाईँको अहिलेको भिडियोमा क्यामेराभन्दा पनि बढी ड्रोन चलेको देखिन्छ होइन?
हजुर। गाउँले परिवेश छ होइन, त्यो पुरै सिङ्गो गाउँलाई देखाउनु पर्ने, हरिया फाँटहरू देखाउनु पर्ने होइन, कल खोला देखाउनु पर्ने होइन, अलि बढी बस्ती देखाउनु पर्ने भएको हुनाले मलाई लाग्छ त्यसरी अनावश्यक त प्रयोग गरिएको छैन, तर जति प्रयोग गरिएको छ त्यो राम्रो देखिएको छ।
अब जस्तो भिडियोको कुरा गर्दाखेरि पछिल्लो समयमा गीत गाएर मात्रै भएन, भिडियो पनि चाहिने भयो।
हजुर
मान्छेले गीत युट्युबमा बढी हेर्ने सुन्ने खोज्ने भए।
हजुर।
गीत मात्रै गाउँदाखेरि त्यो गीतले कतिको सफलता पाउँछ अडियो मात्रैले?
अब अहिले त अडियो मात्रै भन्ने नै कुरा भएन होइन, तपाईँको रेडियोहरूमा रेडियोहरू अझै पनि ट्युनिङ हुन्छ गाउँघरतिर होइन। अडियो त लगभग लगभग रेडियोमै मात्र बज्ने हो भन्ने जस्तो हुन थालिसक्यो। अनि एकाध मोबाइलमा होइन बज्ने अथवा गाडीमा, जहाँ गाडीमा पनि अहिले त मोनिटरहरू राख्न थालिसक्यो, एलसिडी एलइडीहरू होइन राख्न थालिसक्यो, तैपनि त्यो नभएकोहरूमा त्यसरी राख्ने भन्ने भइसक्यो। अब नर्मल्ली अडियो नै निस्किने भन्ने त त्यो हराइ नै सक्यो भन्दा हुन्छ। अहिले हामी त्यस्तो डबिङ गरेर अडियो बनाउँदैनौँ होइन। अब अडियो बनाए पनि त्यसलाई MP3 बनाएर मेल गर्ने त्यस्तो चलनहरू आइसक्यो। पहिला जस्तो टक्क अडियो क्यासेट सहित फोटो सहित त्यसरी बनाउने चाहिँ समय हराइसक्यो।
तपाई अहिले निलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति रेडियो कार्यक्रम पहिचान सुन्दै हुनुहुन्छ।
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचानमा यहाँलाई पुनः स्वागत छ। निलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति रेडियो कार्यक्रम पहिचान तपाईँ अहिले थाहा सञ्चार नेटवर्क काठमाडौँ, रेडियो तरङ्ग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, रेडियो मकवानपुर हेटौँडा, कृष्णसार FM Banke, Shuklafata FM Kanchanpur, prime FM Banepa र रेडियो रारा मुगुबाट सुनिरहनु भएको छ। कार्यक्रम पहिचानको आजको अङ्कमा हामी गायक तथा निर्देशक प्रकाश सपुतसँग कुराकानी गरिरहेका छौँ। अब लागौँ बाँकी कुराकानीतर्फ। अरूका गीतहरू छोटिँदै गएका छन्, तपाईँका गीतहरूको त्यो लेन्थ चाहिँ झन् झन् लामो हुँदै लामो हुँदै गइरहेछ होइन?
त्यो गीत मात्र थिएन यो गीत चाहिँ होइन, यो गीत त कथा हो होइन, यो गीत समाज हो। अब मैले छुट्टै बनाएको थिएँ गीत, 5-7 मिनटको समथिङ 7 मिनटको छ गीत मात्रै। तपाईँले त्यसलाई म्युजिक सुन्दिनँ, गीत मात्रै सुन्छु भन्नुभयो भने 6-7 मिनटमा तपाईँ सुनिभ्याउनुहुन्छ होइन। तर पछि मैले स्क्रिप्ट लेख्दै गर्दा मैले पहिल्यैदेखि टिपेका टिपोटहरू होइन, ती उपकथाहरू, त्यहाँमा आउने ट्विस्टहरू अनि त्यो कलेक्सन गरेँ। अनि मैले त्यो खिचेँ पनि, सबै गाउँमा गएर 2-3 दिन लगाएर त्यो खिचेँ पनि। खिच्दाखेरि त्यो लामो भयो अनि गीतभन्दा ल करिब करिब डबलै लामो भयो। अनि पछि मैले त्यो कथाहरू ल ठिक छ यसपालि गीत मात्रै नसुनाऊ, कथा देखाउँ न त भन्ने हिसाबले चाहिँ त्यहाँ फेरि मैले म्युजिक भरेँ होइन। अनि त्यो सङ्गीत भर्दाखेरि चाहिँ गीत लामो भइदियो। तर मान्छेले
करिब करिब 19 मिनट लामो छ होइन?
केही त्यो पछि केही सुटिङ रिपोर्टहरू अथवा नारायण सर शान्तिजीहरूसँग भेटघाट भएको त्यो थोरै मेमोरीहरू थप्दा चाहिँ लामो भएको छ गीत।
अघिल्लो तपाईँको चर बर 9 मिनट थियो जस्तो लाग्छ मलाई।
हजुर, छोटो थियो त्यो चाहिँ, 7-8 मिनट कति थियो।
तर नर्मली अहिले 3, 3.5, 4, 5मा गीतहरू टुङ्गिन्छन् होइन, सकिन्छन्। अब गीत सङ्गीतको विषयवस्तुको कुरा गर्दाखेरि अहिलेको सबैभन्दा उर्वर विषयवस्तु त्यसो भए हामीले वैदेशिक रोजगारलाई अर्थात् नेपालभित्रको बेरोजगारलाई लिन सकियो होइन?
होइन, अब सङ्गीतको कुनै त्यस्तो दायरा हुँदैन होइन। अब सर्जकको त्यस्तो कुनै एउटै विषयवस्तुमा यसैमा मात्र गीत लेख्नुपर्छ भन्ने हुँदैन। तर एउटा के चाहिँ हुन्छ भने जस्तो कुनै ठाउँमा चाहिँ पान पसल चल्यो भने त्यो 5-7 महिनापछि त्यहाँ पुरै पान पसलै पान पसल हुन्छ क्या। कुनै ठाउँमा चाहिँ एउटा राम्रो केही नयाँ पसल किराना पसल चल्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ पुरै किराना पसलै किराना पसल हुन्छ क्या। मतलब के भनेदेखि अब हाम्रोमा के छ भने एउटा कुनै कुरा चाहिँ क्लिक भयो अथवा त्यो भयो भने चाहिँ त्यही नै त्यही भन्ने रिपिट हुने भन्ने टाइपको भएर होला वैदेशिक रोजगारको गीतहरू अलि बढी सुनिएको, नत्र विषय त नेपाल त अहिले यस्तो तरल अवस्थामा छ होइन, धेरै धेरै विषयहरू उठाउनु पर्ने छन्, महिलाका विषयहरू उठाउनु पर्ने छन्, लैङ्गिक विभेदका विषयहरू उठाउनु पर्ने छन्, जातीय विभेदका विषयहरू उठाउनु पर्ने छन्, विकास निर्माणका कुराहरू, आर्थिक समृद्धिका कुराहरू होइन, धेरै विषयवस्तुहरू छन्, हामीले त्यसलाई चाहिँ समेट्न सक्छौँ।
तर पनि हामी माया प्रेममा मात्रै अल्झिरहेका छौँ विशेष गरी।
सङ्गीत हो, सङ्गीत अलि बढी चाहिँ शृङ्गारिक भएको हो कि भन्ने चाहिँ हो।
अब जस्तो तपाईँले अघि पनि महिलाका कुराहरू गर्नु छ, लैङ्गिक विभेदका कुराहरू गीत सङ्गीत मार्फत उठाउनु छ भन्दाखेरि अहिलेसम्म समलिङ्गी तेस्रो लिङ्गीहरूका विषयहरू उठाउनु भएका छैनन् त्यति धेरै।
अच्छा, हजुर हजुर, छैनन्।
कारण के हुन सक्छ? जस्तो तपाईँले भने जस्तो हामी शृङ्गारिक रसमै बढी अल्मलियौँ कि, अर्थात् हामीमा अझै पनि चेतना छैन गीत सङ्गीतको मार्फतबाट हामी समाज परिवर्तन गर्न सक्छौँ, जनतालाई केही कुरा सुनाउन सक्छौँ, केही शिक्षा चेतना दिन सक्छौँ भन्ने खालको चेतना हामी कलाकार आफैमा विकास नभएको हो।
हो, त्यो चाहिँ हो। अनि कस्तो छ भने श्रोताको टेस्ट, श्रोताको रुचि, श्रोताको सङ्ख्या अनुसार पनि हुन्छ होइन। जस्तो अहिले यो व्यावसायिक हिसाबले कलाकारहरूमा एउटा के खालको एउटा डर हुन्छ भने मेरा श्रोता कति छन् अथवा यो विषयवस्तुको दर्शक श्रोता कति छन् भन्ने कुरा प्रश्न आउँछ क्या, बुझ्नुभयो नि। अहिले पनि भारतमा बलिउडमा यस्ता राम्रा राम्रा इरफान खानहरूका होइन, अरू चाहिँ नवाजुद्दिनहरूका कति राम्रा राम्रा मुभीहरू जुन एउटा ग्रास लेभलमा एउटा समाजको चाहिँ एउटा सामाजिक स्तरमा गहिरिएर चलचित्रहरू बनाइन्छन्, तर पनि अहिले पनि सलमान शाहरुख खानका लाउड मुभीहरू, डाङडुङ टाइपका चलचित्रहरू बढी चल्छन्। मतलब त्यो एउटा व्यावसायिक लोभ हरेक कलाकारलाई हुन्छ। अनि यस्ता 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 सामाजिक विषयहरू त्यो एउटा सर्जकलाई अलिकति साँघुरो लाग्छ, उसलाई व्यावसायिक हिसाबले कतिले सुन्लान् र यस्तो गीत होइन, मैले चाहिँ आर्थिक समृद्धिको गीत गाएँ भने कतिजनाले सुन्लान् र, मैले लैङ्गिक विभेदको गीत गाएँ भने कतिजनाले सुन्लान् र होइन, मैले चाहिँ एउटा चाहिँ दलित समुदाय गीत गाएँ भने कतिजनाले सुन्लान् र, तर एउटा माया प्रेमको गीत गाएँ, एउटा कमन खालको रोमान्टिक सङ गाएँ भने युवा युवतीले पनि सुन्छ, सबैले सुन्छ, मलाई चाहिँ व्यावसायिक रूपमा फाइदा हुन्छ। त्यो खालको एउटा दर्शकको रुचि अनुसार, श्रोता अनुसार हल्ला हल्लामा गीतहरू बन्ने क्रमले गर्दाखेरि यस्ता विषयवस्तुहरू पछि परेका होलान्। तर पनि त्यो समयदेखि पनि रामेनहरूले होइन, अनि हाम्रो चाहिँ जीवन शर्माहरूले त्यो गीतहरू हिर्काइरहनु भएको छ, गरिरहनु भएको छ, त्यस्ता गीतहरू आइरहेका छन् बीचबीचमा।
जस्तो व्यावसायिकताका क्षेत्रबाट पाटोबाट हामी जबसम्म माथि उठ्न सक्दैनौँ तबसम्म अघि हामीले भने जस्ता चेतनामूलक विषयहरूलाई समावेश गरेर गीतहरू बनाइँदैनन् होइन, त्यो बुझ्दा हुन्छ।
हजुर हजुर हजुर। त्यो अलिकति यस्ता खालका गीतहरूलाई अलिकति सपोर्ट गर्ने होइन, यता यस्ता खालका गीतहरूलाई बहसको रूपमा ल्याउने होइन, त्यसलाई चाहिँ चर्चा छलफलको रूपमा ल्याउने यस्ता चाहिँ गतिविधिहरू बढाउनुपर्छ जस्तो लाग्छ मलाई सबैतिरबाट। अब एउटा सर्जकले सिर्जना गरेर ऊ कतिन्जेल चाहिँ बाँच्न सक्छ होइन, उसले त्यो कुरालाई कति निरन्तरता दिन सक्छ। उसको एउटा डाङडुङ टाइपको स्टेज टार्गेट गीतहरू गाएर देश विदेश घुमेर एउटा राम्रो जीवनयापन, गाडी साडी घर बनाएर जीवनयापन गर्न सक्ने व्यावसायिक कलाकार र होइन समाज बुझेर समाजको चिन्तन गरेर त्यो सामाजिक गहिराइमा गएर गीत लेख्ने कलाकारको जीवन स्तरमा भिन्नता आइदियो भने त त्यो ठुलो खाडल पैदा गर्छ, त्यसले ठुलो निराशा पैदा गर्छ। र अर्कोचोटि अरू पुस्ताले अथवा अर्को सर्जकले त्यो किसिमको गीत लेख्ने बनाउने हिम्मत गर्दैन नि।
त्यही डरले पनि।
त्यो हिसाबले चाहिँ यस्ता कुराहरूलाई अलिकति बहसको रूपमा ल्याउने, त्यसलाई सपोर्ट गर्ने, त्यस्ता सर्जकहरूलाई यो खालको एउटा चाहिँ चेतनाको विकास गर्नुपर्छ।
अब अरूको कुरा छोडौँ, जस्तो तपाईँको कुरा गर्दाखेरि तपाईँले वैदेशिक रोजगारीमा के कस्तो समस्याहरू भोग्नु परेको छ नेपालीले र उसको घरमा बस्ने परिवारका सदस्यहरूले के कस्तो समस्या भोग्नु परिरहेको छ भन्ने खालको चेतनामूलक गीत तपाईँले सार्वजनिक गरिरहँदाखेरि पटक पटक यो विषयवस्तुमा अब हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका विषयवस्तु पनि उठाउनुपर्छ, मैले उठाउनुपर्छ भन्ने खालको सोच तपाईँमा छ कि छैन?
पक्कै पनि हो, यस्ता यस्ता विषयहरू अब बहसका रूपमा आइरहेका छन् होइन। अब कतिपय कुरा कतिपयले यसलाई सहज स्वीकार्छन् होइन, कतिपयले सहज रूपमा स्वीकार्दैनन् होइन यस्ता यस्ता विषयहरूलाई। तर म एउटा समाजको चिन्तन गर्ने, समाज बुझ्न खोज्ने, मैले मेरो क्षमताले, मेरो बौद्धिकताले, मेरो अध्ययनले, मेरो समयले त्यो देला नदेला त सकुला नसकुला, तर मलाई यस्ता विषयहरूमा असाध्यै गम्भीर भएर लाग्न मन लाग्छ। अनि गत वर्षको तिजमा एउटा हाम्रो श्याम राणा भन्नेले एउटा तिजको गीत निकाल्नु भएको थियो, जसमा चाहिँ यो लैङ्गिक विभेद, त्यसमा पनि तेस्रो लिङ्गीहरूको कथा समेटिएको थियो होइन। अब तेस्रो लिङ्गी पनि अधिकार पाउनुपर्छ, त्यो खालको समाजमा खुलेर जीवन पाउनुपर्छ भन्ने खालको भाव बोकेको थियो। उहाँ श्याम राणाजी मेरो असाध्यै मिल्ने साथी पनि हुनुहुन्छ, हामीले धेरै कम्पिटिसनहरूमा गाएका थियौँ सँगै। त्यो हिसाबले पनि मैले उहाँलाई त्यो गीत आएपछि केही मिडियाहरूमा पठाएको पनि थिएँ र मैले सेयर पनि गरेको थिएँ। त्यो हिसाबले म यो यस्ता समाजका विषयहरूले चाहिँ मलाई छुन्छ, म कोसिस गर्छु।
अब नेपाली गीत सङ्गीत, त्यसमा पनि लोकलयमा आधारित गीत सङ्गीतको कुरा गर्दाखेरि त्यो संरक्षण सम्वर्धन भइरहेछ कि अर्थात् नेपाली लोक सङ्गीत अझ बढी बिग्रिँदै गएको, त्यसलाई चाहिँ नयाँ पुस्ताले आत्मसात गर्न नसकेको के कस्तो पाउनुहुन्छ तपाईँ?
यस्तो हुन्छ, लोकगीत भनेको अथवा मौलिकता भनेको कुनै पनि देशको भनौँ न एक खालको सम्पत्ति हो अथवा त्यो गन्ध हो क्या, हुन्छ नि, त्यो नेचुरल गन्ध हो, त्यो रहिरहने कुरा हो। यो कसैले बिगारेर बिग्रिने, कसैले भत्काएर भत्किने भन्ने हुँदैन क्या। त्यो भन्दैमा सधैँ अब समय परिवर्तनसँगै त सङ्गीतहरू पनि परिवर्तन हुन्छन्। हिजो हामीले, म सधैँ झुक्किन्छु क्या, मैले जस्तो
परिवर्तन भन्दा पनि परिमार्जनको आवश्यकता हुन्छ होला, तर परिवर्तन भयो भने चाहिँ सम्भवतः राम्रो होइन होला, होइन?
परिमार्जनको आवश्यकता छ। होइन होइन, अब यस्तो छ, गीतहरू समाजको प्रतिबिम्ब हुन् होइन।
लोक
हामीले मौलिकता केलाई भन्ने के, मलाई कहिलेकाहीँ फयाल सर, मलाई कहिलेकाहीँ के लाग्छ भने मौलिकता जुन हामीले मौलिकताको परिभाषा दिइरहेछौँ त्यो कुनै समयको बाध्यता हो कि, कुनै समयको गरिबी हो कि होइन, अथवा त्यो मौलिकता नै हो, खर्को छानो मौलिकता हो कि गरिबी हो, हो कि होइन भन्नु न। टाढा 2 घन्टा लगाएर पँधेरीमा चाहिँ पानी भर्न जानु मौलिकता हो कि बाध्यता हो होइन। यस्ता कुराहरूमा हामीले बहस गर्न जरुरी छ। के कुरालाई मौलिकता भन्ने, के हो हाम्रो खास मौलिकता? मौलिकता भनेको त संस्कृति हो। संस्कृति भनेको के हो होइन? अब संस्कृति त यहाँ कुनै एउटा दलितलाई छुट्टै राखेर खान खुवाउनु पनि त संस्कृति मानिएको छ। कुनै एउटा महिला चाहिँ महिनावारी हुँदा उसलाई अलग्गै राख्नु पनि त संस्कृति मानिएको छ होइन। यस्ता विषयहरूमा हाम्रो खास मौलिकता हो हुँदै जानुपर्छ,
त्यस्ता खालका संस्कृतिहरू परिमार्जन हुँदै जानुपर्छ, तर नेपालको आफ्नो पहिचान बोक्ने कला संस्कृति साहित्यलाई चाहिँ फेरि हामीले सम्वर्धन गर्नु हाम्रो दायित्व पनि हो।
हो गर्नुपर्छ हो। तर गीतहरूलाई ती कुराहरूलाई चाहिँ गीतहरूसँग मात्रै जोडेर हेर्नु हुँदैन क्या। जस्तो म एकदम चाहिँ सालैजो गीत निकालेर एउटा खरको छानोमा गएर नाच्दैमा त्यो गीत मौलिक हुने होइन, अथवा नेपाली भाषाको अर्को कुनै गीत निकाल्दैमा त्यो अलि छाडा हुने भन्ने हुँदैन। त्यसलाई चाहिँ सङ्गीतसँग मात्रै नहेरेर हाम्रो सामाजिक स्तरमा हुने गतिविधिहरू होइन, हामीले चाहिँ अब पहिला पहिला जस्तो तिहारमा चाहिँ सोरठी नाचिन्छ कि नाचिन्न होइन, नेवारी समुदायको, गुरुङ समुदायको आफ्नै खाले संस्कृतिहरू, मगर समुदायको आफ्नै खाले संस्कृतिहरू, अरू अन्य समुदायको आफ्नै खाले संस्कृतिहरू, ती कुराहरूलाई संरक्षण गर्दै लैजाने हो होइन। बा मिडियामा आएका गीतहरूलाई मात्रै हेरेर संस्कृति बिग्रियो अथवा यस्तो भयो भनिरहनु जरुरी छैन। हामीले त्यो गहिराई सामाजिक स्तरमा यसको चाहिँ अध्ययन गर्न अथवा संरक्षण गर्न जरुरी छ।
तपाई अहिले निलिराज समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति रेडियो कार्यक्रम पहिचान सुन्दै हुनुहुन्छ।
अब अहिलेको स्थिति हेर्दाखेरि पछिल्लो समय आएका कलाकारहरूले मौलिकता बोकेका गीतहरूलाई अलिकति कमै प्राथमिकता दिएको हो कि भन्ने टिप्पणी हुन थालेको छ।
हो,
अब यसलाई हामीले स्वीकार्न सक्छौँ कि सक्दैनौँ?
एकदमै एकदमै सक्छौँ, एकदमै सक्छौँ। तर त्यो सँगसँगै म एउटा नयाँ पुस्ताको कलाकार हो होइन, त्यो सँगसँगै श्रोता दर्शकको टेस्ट पनि बदलिएको हो कि होइन भन्ने कुरा पनि त बुझ्नु पर्यो नि होइन। म एकदमै मौलिकताको धरोहर हो, मेरो यो नयाँ गीत पनि मौलिक छ होइन। म आफै पनि मौलिकतालाई निरन्तरता दिनुपर्छ भन्ने मान्छे हो। मैले 100 भन्दा बढी गीतहरूमा चाहिँ मौलिक पोसाक प्रयोग गरेर गरेको छु होइन। त्यो तुलनात्मक हिसाबले ती गरेका गीतहरूले दर्शक श्रोताले कतिको रुचाए अथवा धेरै दर्शक श्रोताले हेरे कि हेरेनन् भन्ने अघि हामीले उठायौँ नि जुन व्यावसायिक विषयवस्तु र उसको कुरा, यो पनि मौलिकतासँग जोडिन्छ क्या। किनभने एउटा व्यावसायिक हिसाबले ल मैले एउटा राम्रो मौलिक गीत निकालेँ, एकदमै चाहिँ मेहनत गरेर राम्रो, तर त्यो चाहिँ थोरै दर्शक समक्ष पनि पुगेन भने त त्यो मजा आएन नि त होइन। दर्शकको टेस्ट पनि बदलियो भने प्रस्तुतिहरू पनि बदलिन्छ कि, जीवनशैली बदलियो भने त्यो प्रस्तुति पनि बदलिन्छ। त्यो हिसाबले थोरै हराएको हो कि अथवा सतहमा उत्रेको हो कि हाम्रो सङ्गीतहरू भन्ने चाहिँ लाग्छ। तर बेला बेलामा यस्ता बोल माया जस्ता केही गीतहरू मार्फत हामी प्रयास गरिरहेका छौँ समाजको त्यो गहिरो स्तरमा मौलिकतामा।
जस्तो अब नेपाली गीत सङ्गीतको कुरा गर्दाखेरि अझै पनि हामी आफ्नो भूगोलमा मात्रै सीमित छौँ।
हो,
नेपाली गीत सङ्गीतले अझै पनि खैरो कपाल भएका व्यक्तिहरूलाई आकर्षित गर्न सकेको छैन। भनेपछि हामीले हाम्रो स्तरबाट राम्रो खालको सृजना दिन सकेनौँ र हाम्रा गीत सङ्गीतहरू बाहिर जान सकेनन् कि अरू नै कुनै कारण छ?
यस्तो भयो, एउटा भाषाको समस्याले पनि होला होइन। अब हामी यहाँनिर त्यही कुरा आउँछ कि जस्तो नेपालमै बसेर 10-15 वर्ष कुनै चाहिँ एउटा इन्टरनेसनल कम्पनीमा अथवा चाहिँ एम्बेसीमा अथवा कहीँ काम गरेको एउटा विदेशीले नेपाली गीत गाउँछ, त्यो नौलो कुरा होइन होइन। तर त्यो सङ्ख्या के छ, एकदमै कम छ। नेपालमा त्यस्ता इन्टरनेसनल कम्पनीहरू कति नै छन् र नेपालमा विदेशबाट रोजगार गर्न कति नै मान्छेहरू आउँछन् र। तर हामी कहाँ के छ भने हामी बाहिरी संस्कृतिबाट, बाहिरी प्रविधिबाट, बाहिरी चाहिँ स्रोत साधनहरूबाट बढी बढी प्रभावित छौँ क्या।
बुझ्नुभयो नि? एउटा चाहिँ स्कुलमा पढ्दै गर्दाखेरि उसले अलिकति इङ्ग्लिस पढ्नै पर्ने होइन, अरू भाषा जान्नै पर्ने, घरमा दिनभरि आमाले सिरियल हेरिदिने, हिन्दी भाषा सिक्दिने होइन, एक खालको रहनसहन संस्कृति त छ नि त होइन, छ नि त, अतिक्रमित छ नि त।
अतिक्रमित छ।
यो त्यो नै हो, यो भाषाको समस्याले अथवा विदेशी प्रभावले
फेरि गीत सङ्गीतमा कुनै भाषाको भनौँ न सीमा हुँदैन होइन, गीत सङ्गीतलाई त कुनै पनि भाषाले त छेक्दैन।
हुँदैन।
फेरि जस्तो ग्याङ्नम स्टाइल जस्तो हामीले बुझ्दैनौँ तर सुन्छौँ।
तर नेपालका केही हो बुझ्दैन, सुन्छौँ, त्यो सुन्छौँ। नेपालका पनि केही गीतहरू चाहिँ त्यहीँनिर त्यही पहुँचकै कुरा आउँछ जस्तो लाग्छ मलाई होइन। यो युनिभर्सलमा चाहिँ अब किन पुग्न सकेन भन्ने कुरा चाहिँ यो चिन्ताको विषय हो। तर केही पुस्तकहरू
हामी फेरि नेपाली कलाकारहरू के पनि गर्छौँ भने हातमा गिटार बोकेर अमेरिकामा गएर नेपाली गीत भनेर बजाउँछौँ होइन। त्यो हिसाबले त नेपाली सङ्गीत त विदेशमा चिनिँदैन।
हो त्यो पनि हो, चिनिँदैन। तर मौलिकता सधैँ रहिरहन्छ कि विदेशबाट कुनै एम्बासडर मानव चाहिँ नेपाल घुम्न आयो, कुनै एउटा सरकारी ओहदाको मान्छे होइन, कूटनीतिक ओहदाको मान्छे नेपाल आएर उसलाई कुनै मौलिकता देखाउनु पर्यो भने चाहिँ हामी दौरा सुरुवाल लगाएर झ्याउरे नाच नै नाच्छौँ, मादलै बजाएर सारङ्गी बजाएर त्यो देखाउँछौँ। त्यो मौलिकता चाहिँ रहिरहन्छ। तर यो सतहमा मौलिकताको बहस गर्नु होइन, सतहमा चाहिँ यस्ता कुराहरू उठाउनु यो बेकार छ।
अब पछिल्लो समयमा हामी कार्यक्रम पहिचानको अन्तिम अन्तिमतिर आइसकेका छौँ। गीत सङ्गीत गाएर एउटा जीविकोपार्जन गर्न सक्ने अवस्था बनेको छ कि छैन?
यो एकदमै चिन्ताको विषय छ होइन। अब छ, अब पहिलाभन्दा अलिकति बढी स्रोत साधनहरू बढेका छन् होइन, विभिन्न रोयल्टीका कुराहरू उठ्दैछ, त्यो अभ्यास हुँदैछ। रेडियोमा गीत बज्दा, गाडीमा गीत बज्दा, टेलिभिजनमा गीत बज्दा, कसै कुनै मोबाइलले, कुनै मान्छेले मोबाइलमा चाहिँ गीत डाउनलोड गर्दा त्योबाट चाहिँ कलाकारलाई रोयल्टी आउने भन्ने कुराहरू उठिरहेको छ।
गीत डाउनलोड गर्दा
एउटा
पछिल्लो समयमा भएको एउटा राम्रो प्रगति के पनि हो भनेदेखि सार्वजनिक यातायातमा गीत बजाए बापत उनीहरूले रिन्यू गर्दा उनीहरूले सर्टेन अमाउन्ट तिर्नुपर्छ रोयल्टिसहरू।
हो त्योबाट रोयल्टी आउने तिर्नुपर्ने हो सङ्गीतको लागि भनेर होइन, त्यो अभ्यासहरू भइरहेछन्। र यदि आफू इमान्दार भएर लाग्ने हो भने आफूमा त्यो खालको क्षमता छ, आफूमा त्यो खालको सङ्गीतप्रतिको इमान्दारिता छ, त्यो किसिमको क्रिएसन छ होइन, त्यो किसिमको डेडिकेसन छ, त्यो किसिमको आफ्नो व्यवस्थापन छ। अब कतिपय कलाकारहरू एकदमै हिट हुनुहुन्छ, चर्चित हुनुहुन्छ, गीत चल्या छ, तर व्यक्तित्व छैन, पर्सनालिटी छैन होइन, भित्री रूपमा अव्यवस्थित हुनुहुन्छ। त्यस्तो भयो भने त केही भन्न सकिन्न। तर आफू व्यवस्थित हुन सक्यो, आफूमा साँच्चीकै एउटा इमान्दारिता छ भने चाहिँ मैले चाहिँ सम्भावना देख्छु। म नयाँ पुस्ताको कलाकार हुँ होइन, र पनि म आफू चाहिँ एउटा आत्मविश्वास के छ भने मैले सङ्गीतबाट एटलिस्ट मैले दुई छाक भात खान सक्छु भन्ने चाहिँ मलाई आत्मविश्वास छ।
त्यो अवस्था नेपाली साङ्गीतिक बजारमा देखिन थालेको छ।
हो, देखिन थालेको छ। त्यसलाई बनाउनु पर्छ। अहिले केही सतहमा छ, जस्तो कार्यक्रममा गएर मात्रै बाँच्न सक्ने होइन, गीत निकाल्यो युट्युबमा हाल्यो अलिकति चल्यो भने विदेशतिर प्रोग्राम गरेर बाँच्न सक्ने एउटा सर्टेन एउटा सतही चाहिँ ऊ छ।
सार्वजनिक कार्यक्रममा पर्फर्म गरे बापत कोही कलाकार बाँच्छ भने त्यो राम्रो होला, तर त्यसको सङ्ख्या त्यति धेरै ठुलो कहीँ पनि हुँदैन।
हो, हुँदैन हुँदैन हुँदैन।
जस्तो नेपालको कुरा गर्ने भने मुस्किलले 50 जना होलान्, त्योभन्दा धेरै सङ्ख्या त छैन स्टेज पर्फर्म गर्ने,
हो, छैन छैन। र हाम्रो कार्यक्रम नै कति फेरि चाहिँ त्यो हाम्रो कति छ, हाम्रो अडियन्स नै कति हुनुहुन्छ र होइन।
कति नै हुन्छन् र।
अब दुई चारवटा देशमा हुनुहोला, अनि देशमा यहाँभित्र पनि अझै पनि आर्थिक हिसाबले ल चाहिँ कलाकार बोलाउँ, खर्च गरौँ, रमाइलो गरौँ, जिन्दगी चलचित्र हेर्न जाउँ भन्नेहरूको सङ्ख्या कति नै छ र। हामी अझै पनि कति धेरै सङ्ख्यामा त गरिबीको रेखा मुनि छौँ। सकेसम्म मिठो खाना पाए भन्ने, राम्रो लाउन पाए भन्नेमै हाम्रो ध्यान केन्द्रित छ होइन। अब रमाइलो गरौँ, यो सङ्गीत त अब यो सेकेन्डरी कुरा भयो होइन, घाँस बाँस कपास अरू कुराहरू पछि अलि रोमा अलि तल पर्छ नि त होइन, अनिवार्य कुरा त होइन नि त। त्यो हिसाबले अब यसलाई पनि एउटा जीवनको अभिन्न अङ्ग बनाउनु पर्छ भन्नको लागि त आर्थिक रूपमा चाहिँ बलियो हुनु पर्यो, त्यो किसिमको आत्मनिर्भरता हुनु पर्यो। त्यो हुँदैछ, त्यो देश बन्दैछ।
हवस् त, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको गीतले जुन खालको लोकप्रियता कमाइरहेको छ यो अझै माथि उठ्न सकोस् र तपाईँका आगामी सृजनाहरू पनि श्रोता दर्शकले मन पराइदिनुहोस्, हामी कामना गर्छौँ। समय र विचारका लागि यहाँलाई फेरि पनि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।